है घुमाउरो होला यो बाटो, म परे फेरि अलि लाटो, अरूले तान्दै अघि सर्नु, भुलहरू भए माफ गर्नु। भाउजू घरमै बसोस् तर म खालि जम्ला, क्या मिठो हाम्रो प्रीत सम्झी दुई दुई ट्वाक पनि खम्ला।
अहिले म उर्लाबारीमा छु। उर्लाबारीको यो के होटेल हो?
उडा सेवा आयो,
उरु सेवा आयो, उरु सेवा आयोमा सेवा आयो है।
होटल सेवा आयो।
अनि यहाँनिर विश्वासजी हुनुहुन्छ, मलाई रिसिभ गर्नु आउनु भएको छ। अनि गुड मर्निङ एन्ड नमस्ते, गुड आफ्टरनुन भइसक्यो। आज चाहिँ हामी यहाँनिर एउटा मेरो भाइको कार्यक्रम छ, पल्लवीको पोएट्री सेसन इभिनिङमा भाइहरू आउँदैछ। म चाहिँ अलिकति छिटो आएर चाहिँ यो ठाउँमा आएको। यति एट्र्याक्टिभ लाग्यो क्या मलाई फर्स्ट छिर्दाखेरि नै। यहाँनिर नेपाली पल झन्काउने एउटा यो दुईजना हाम्रो चेली र माइती हुनुहुँदो रहेछ। बाबा दामी। ल अब हामी भित्र छिर्छौँ। अब केटाहरू हेर है, हेट खतरा आएछ मेन हिरो मान्छे। ठिकै छ हौ?
गरम त
सानो गोरे भएन दार्जिलिङ बसेर।
पुरा सम्झना भएको सिटी रहेछ त यो।
ल ल ओके, मेरो भाइ आइपुगेछ यहाँनिर। यहाँ भाइहरू ल के हो आमाम सानो ह्यान्डसम भएको छ नि त काठमाडौँ बसेर त। हो
अब कहाँ हो?
ल ल
गरम चाहिँ मिठास
ल कस्तो छ आज
ठिक छ सब।
गरमी दामी छ नि।
पल्लवको आज फर्स्ट टाइम बिहामा चाहिँ कविता हुँदैछ।
आइपुग्यो। नमस्ते भयो।
हो, भाउजू उता
उहाँहरू
उहाँ चाहिँ मेरो छोरी।
हुनुहुन्छ?
ए छोरी ए ल, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अशोक सर है।
ए
ल हजुरलाई बधाई छ है, अनि धन्यवाद पनि। अब यहाँनिर चाहिँ
यहाँ चाहिँ अब यो वेडिङमा कविता चाहिँ फर्स्ट टाइमै होला नेपालीमा पनि संसारमै। अब अशोकजीको लागि स्याटिस हानिदिने अब होइन।
मेरो कविता यहाँ चाहिँ हुनुहुन्छ बेहुली है।
हान्नै पर्यो।
ल ओके, बेहुला बेहुली टक्कै। यहाँ हाम्रो नसिब मुखिया होइन, अम्बो।
हेलो,
यहाँ हाम्रो भाइ टक्कै, यहाँनिर गिटारिस्ट, यहाँनिर हाम्रो भाइ टिमको। अब चाहिँ हाम्रो ठ्याक्कै भइरहेको छ। ल ल ताली, ल ल
धन्यवाद धन्यवाद।
ल ल
उहाँ हुनुहुन्छ,
ल आउनु आउनुहोस् आउनुहोस्। ल ठ्याक्कै, ल ल ल ओके, ल
उहाँ हुनुहुन्छ।
ल ल
यहाँ चाहिँ म्यानेजर, म्यानेजर साहब यहाँ चाहिँ।
मेरो म दादा हो है। ल thank you thank you thank you thank you so much. ल ए ल हुन्छ। ल आज चाहिँ फर्स्ट टाइम।
औ भाइ जाउँ हेरौँ ल साउन्ड।
ल
ए भयो, स्ट्यान्ड पनि भयो। आमामा केटाहरू आज त अब
हो भयो। ल ओके, लु दामी दामी दामी, लु मजाको जोड्ने रहेछ आज चाहिँ बिहामा कविता। ल है ल हजुरहरू ल यहाँनिर यस्तो चलिरहेको छ। क्या चल रहा है? एक्स्ट्रा गोर्खा चल रहा है।
तामाङको बिहा रहेछ, तामाङको बिहा रहेछ, तामाङ सेलो जान्छ। सिमुला ताजिला याङ्दै
ल त ल ओहो ल ल दामी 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 दामी।
यो आइरहेको उठी उठी
आउँछ तिमीलाई।
आर्थिङहरू बोलेको थोडा थोडा सुनेको।
हुन्छ हुन्छ हुन्छ, नो वरिस। ल अच्छा सनै बाजा पञ्चे बाजा, मैले भनिनँ तिमीलाई पञ्चे बाजासँग गर्छ भनेर।
अँ।
ल लाइट गयो बर्बाद। कस्तो दामी दामी। यो क्लोजमा जान मिल्छ मिल्छ।
मिल्छ मिल्छ, फोटो मात्रै खिच्यो
दामी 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 दामी, यस्तो मिठो भाइब छ।
हजुरहरूको सक्नु भएको काम?
हजुर, हामीले सक्यौँ, हामी बिताबारी।
ए यो पञ्चे बाजा है, यो चाहिँ है?
हजुर, पञ्चे बाजा, नौमती बाजा, त्यसलाई नरसिंहा भन्छ।
यो नौमती हो। यो चाहिँ के भन्छ यसलाई चाहिँ? त्यसलाई
हजुर हजुर, तामाङ सेलोमा पनि नाचिँदैछ है।
सनै पछाडि पछाडि तपाईँले हो। ल फिट भएको यो चाहिँ हजुर तमा, यो चाहिँ नरसिंहा है।
हजुर,
तपाईँहरू कतिजना सेट?
नौजना।
9जना। ऊ पनि हो, बुनु पनि हो। तिमी चाहिँ के बजाउँछौ? ओ झ्याम्टा। ल ल ओ ए ल रे बारे ओ ए
आँगाला बोरो बोरो हिसो बकाऊ, यहाँ पर नानी उपर जाऊ।
दामी दामी दामी।
आँगाला बोरो बोरो हिसो बकाऊ, यहाँ पर नानी उपर जाऊ। आहे लासो लासो।
ल हुन्छ, ल ल धन्यवाद हजुरहरूलाई। ल सेवारो सेवारो, ल ओके, ल हुन्छ हुन्छ हुन्छ, ल हुन्छ, ल धन्यवाद। ल त्यो बनिँदैछ केटाहरूको माहौल, केटाहरूको साउन्ड चेक,
मलाई सबैभन्दा बेसी यो इन्स्ट्रुमेन्ट्सहरूमा, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूमा मनपर्ने भनेको चाहिँ फ्लुट है।
के अरे फ्लुट फ्लुट है, दामी हुन्छ। यस्तो हुँदैछ साउन्ड चेक। बिहामा कविता, अडियन्सहरू आउन बाँकी छ अब, लिमिटेड सिट। आज त्यस्तो भिडभाड त हुँदैन होला, लिमिटेड हुन्छ।
नमस्कार दर्शकवृन्द। आयो आयो आयो।
यहाँ चाहिँ हाम्रो अब कार्यक्रम स्टार्ट हुन लागेको छ। आजको हिरो ला मैले छेकेको होला क्या।
कपिराइट लाग्छ।
भाइ उता गयो भने कतिले तामाङ भन्छ, कतिले भोटे भन्छ।
आसेङ आमी आगु जो जो चाङ जति पनि हुनुहुन्छ हजुरहरू सबैलाई फ्याफुलो भने म पनि तामाङको नाति, आमापट्टिबाट चाहिँ वाइबाको नाति। अशोकजी र के अरे मेरो चाहिँ परिचय चाहिँ होइन बहिनी फेसबुकबाट भएको। बिहामा चाहिँ कविता गरिँदैछ होइन, अनि रमाइलो भइरहेछ। अब केही छिन चाहिँ कविता सुनाउने हजुरहरूलाई। फ्लुट दिनु भाइ। हेलो हेलो, भोकल सुन्दैछ है असित? क्लियर छ? अशोकजी 9 साल लभ परेर चाहिँ बिहा गर्नुभयो हो है? दाइ लभकै कविता छ है त। माथि डाँडातिर चाहिँ होइन बहिनी, के अरे हजुरहरू धनकुटा होइन, धनकुटाको माथि पनि होला नि डाँडाहरू होइन, हो त्यस्तै डाँडातिर चाहिँ अशोकजी जस्तै एउटा डल्ले डल्ले परेको केटा थियो अरे है। अनि भाउजू जस्तै डल्ले डल्ले परेको केटी पनि थियो अरे। डेटिङ गएको होला दुईजना होइन। अनि नसिब जस्तो साह्रै डल्ले चाहिँ होइन, अशोकजी जतिको चाहिँ हो। अनि डल्ले डल्लै परेको केटाले चाहिँ भनेछ अरे क्या, ए आकाशमा कुद्छ बादल, घर चाहिँ त्यसको सागर, पिरती जुरे खास होला, यो घरमा तिम्रै बास होला। ए सिटा हे लाउनु सिमीलाई, यो मुटु दिए तिमीलाई, भाग्यले चुमे त यो गुनीलाई, तिम्रै पो हुन्थ्यो म जुनीलाई भन्दैछ अरे क्या अशोकजी जस्तो डल्ले डल्ले परेको केटाले। अनि भाउजू जस्तो डल्ले डल्ले परेको केटी पनि के कमी होइन भाउजू? अनि उहाँले पनि भन्दैछ अरे क्या, ए फोक्ताङ्ग लुङमा भाग्दैछौ। फोक्ताङ्ग लुङमा भनेको चाहिँ दाइ हिमाल रहेछ लिम्बू भाषामा। म चाहिँ आमापट्टिबाट तामाङ, बाउपट्टिबाट लिम्बू होइन। अनि भन्दैछ अरे उसले क्या, ए फोक्ताला लुङमा भाग्दैछौ, भिरालो कथा आँट्दैछौ, छातीमा भित्र दाग लाग्ला है, बिर्सिन जाँदा पाप लाग्ला है। ए पानी है पर्दा झरर चखेवा जोडी सरर, चोखो भए चाहिँ लप पर्ने हो, सकेमा सँगै पो मर्ने हो। अशोकजी गचक्कै भएछ अरे क्या। अनि उहाँले भन्दैछ अरे है, ए घुमाउरो होला यो बाटो, होइन बहिनी, घुमाउरो होला यो बाटो, म परे फेरि अलि लाटो, अरूले तान्दै अघि सर्नु, भुलहरू भए माफ गर्नु। भाउजू जस्तै डल्ले डल्ले परेको केटी पनि के कमी फेरि, उसले पनि भन्दैछ अरे क्या फेरि, ए अप्ठ्यारो होला उकाली, अप्ठ्यारो होला उकाली, आइ त हाले हाम फाली, मनको ढुकढुकी छाम्नु है, जहिले हात थाम्नु है। अब चाहिँ हामी भन्यौँ है हजुरहरूलाई, ए सुन्नु होला है त, हामी भन्दैछौँ है हजुरहरूलाई, ए यमको आयु जोखिँदा, यम भनेको चाहिँ समय, यमको आयु जोखिँदा भान्सामा भाँडा ठोकिँदा, भान्सामा भाँडा ठोकिन्छ त नि, विवाहितहरू हुनुहुन्छ होला कतिजना, ठोकिन्छ त होइन भान्सामा भाँडा अलिअलि ठाकठाक ठुकठुक होइन। यमको आयु जोखिँदा भान्सामा भाँडा ठोकिँदा, चरीको घर चाहिँ सिन्कैले, मान्छेको घर चाहिँ बन्छ केले? केले बन्छ मान्छेको घर? दाइ केले बन्छ मान्छेको घर? अशोक चाहिँ केले बन्छ मान्छेको घर? ए दलामा आगो बल्दाखेरि, सेकमुरी ओइलाई चढ्दाखेरि शीतल बन्छ छायाले, मान्छेको घर चाहिँ मायाले। Thank you so much हजुरहरूलाई। नारीहरू, बहिनीहरू, दिदीहरू देखिरहेको छु यहाँ। यो कविता चाहिँ अलिक सिरियस छ, यस्तै माहौलमा पनि भनिदिउँ ल। यसको पृष्ठभूमि भन्दाखेरि चाहिँ क्यालकाटामा बलात्कारको घटनाहरू हुँदा चाहिँ मैले लेखेको कविता हो यो चाहिँ। कस्तो लाग्छ भने हामी छोरा हो नि त होइन, अनि हामी छोराहरूले पनि कति कुरा बिर्सिनुहुन्न जस्तो लाग्छ। अनि त्यही आधारको कविता छ। अर्को मैले बिर्सिने होइन, मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। 9 महिना म त्यहाँ बस्दा एक दिन मलाई त्यसले कानमा सुटुक्क भनेको थियो, ओइ छोरा, पृथ्वीमा गएपछि एक दिन बलियो भएपछि पनि तैँले मेरो लाज राखेस् है। म जुन गर्भबाट जन्मेँ नि त्यसको मालिक मात्र मेरो आमा हो, मैले बिर्सिने होइन। अँध्यारोमा उसले चिच्यायो जुन, त्यो मेरो दिदीको स्वर थियो। बग्यो जुन रगत धरतीभरि, त्यो मेरो बहिनीको रिबिनको रङ थियो। काँप्यो जुन स्वर सुस्केरामा त्यहाँ, त्यो मेरो अर्धाङ्गिनीको डर हो। बन्द भयो जुन जहिले आकाशमा हेर्ने आँखा, त्यहाँ मेरो छोरी मरेको हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। लुछियो जुन आत्मा ऊबाट अभयको, त्यो मेरो आमाको कलेजो हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। म जुन हावामा सास फेर्छु नि दाइ, त्यहाँ फेरि मेरो दिदी निसासिनु हुँदैन। मैले बिर्सिने होइन। म जुन समाजको ठुलो ठुलो स्वरले कुरा गर्छु, त्यहाँ मेरो अर्धाङ्गिनीको आवाज कुनामा सुनिनु हुँदैन। मैले बिर्सिने होइन। जहाँ सयपत्री र चमेली फुल्छ, त्यहाँ एउटा छोरी हाँगाबाट चुडिनु हुँदैन। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। लेखेर रहरहरू रङ्गी बिरङ्गी रिबिनमा सिउरी राखेको छ है उसले बादलहरूमाथि, त्यहाँ उसको उडानहरूको घर छ। म जुन आकाशमुनि गीत गाउँछु नि, त्यहाँ मेरो बहिनीको धुनहरू धमिलिनु हुँदैन। मैले बिर्सिने होइन।
मैले बिर्सिने होइन त्यहाँ उसको स्वतन्त्रताको धुपाती छ। मैले बिर्सिने होइन उसको शरीरको मालिक एउटा नारी आफू आफू मात्र हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। पोखरामा हुँदा नि एक दिन मलाई आमाले भनेको थियो, ओइ छोरा, बल भनेको चाहिँ पाखुरा होइन, संवेदना हो, मेरो रक्षा गरिस् है। मैले बिर्सिने होइन, मलाई त्यसो भन्ने आमा यो ब्रह्माण्डको सबसे शक्तिशाली तारा हो। म छोरा, मैले बिर्सिने होइन। Thank you so much. 5 रुपियाँमा 4 आना पनि पुगेन भने चाहिँ भित्र छिर्न नपाउने होइन, 25 पैसा पनि पुगेन भने चाहिँ। तर त्यहाँ सेटिङ छ भने चाहिँ लास्ट फाइट भन्ने हुन्थ्यो नि क्या, लास्टमा राजेश हमालले एउटा गुन्डाहरू कुटिदिएको अन्तिम अब फिल्मको सबसे अब के अरे स्याटिस हुने पार्ट होइन। अनि लास्ट फाइट चाहिँ हेर्न जान दिन्थ्यो होइन। हो त्यही कविता चाहिँ फिल्म हल भन्ने। 5 रुपियाँमा 4 आना पनि नपुग्नाले सपनाहरू वास हुँदो रहेछ, भित्र छिर्नु मिलेन। तर सबै लास्ट फाइट हेर्न चाहिँ गए, अन्डरस्ट्यान्डिङ थियो क्या भिडियो हलको रिन्जी नानासँग। तर म त फुल मन पराउने मान्छे, तर म त गीत मन पराउने मान्छे, तर म त जुन मन पराउने मान्छे, तर म त हिरो हिरोनीले हात समाउँदा एक्लै आफै लजाउने मान्छे। मलाई बडो विश्वास छ मायाले संसार थाम्छ। म त पाएँ भने तेरो एउटा रुमाल निधारमा बेरेर मनमा नै युद्ध लड्ने मान्छे। मेरो एउटा ठुलो रहर छ क्या, परबाट कुद्दै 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 आएर स्लो मोसनमा तँलाई झ्यामै औँलालो हाल्ने, रुखको हाँगा समाएर तँलाई औँलाले जुन देखाउने। म त दिनभरि दिनभरि एक्लै खलेगरामा डान्स सिक्ने मान्छे। म त लास्ट रोमान्टिक मान्छे, म त लास्ट सपने मान्छे, म त लास्ट मायालु मान्छे। म लास्ट फाइट हेर्न गइनँ नि। त्यही बसेर टुकसुक्क मैले सोचिरहेँ, ओइ लाठी, भोलि पर्सि ठुलो भएर म राजेश हमाल हुनु, त निरुता सिंह हुनु। अनि यिनीहरू जम्मै जम्मैले हाट बजारबाट किनेर ल्याएर भान्साघरमा हाम्रै पोस्टर टाँस्थ्यो होला नि। 5 रुपियाँमा नाथे 4 आना पनि नपुग्नाले जिन्दगी वास हुँदो रहेछ। Thank you so much. Pillow pillow होइन, उयो सपोज सिरानी नै भन्छ कि उयो त काठमाडौँतिर चाहिँ के भन्दो रहेछ कि दाइ, उयो तोसकलाई चाहिँ दसना भन्दो रहेछ होइन। अनि हामी दिनभरि काठमाडौँ डुलेको दसनै छैन, डसनै छैन, ए तोसकै छैन भन्छ जुनै दोकानले होइन, त्यो रहेछ। अनि हो त्यो सिरानी हो है त। ओठको कुनामा सिरानी लाएर, ओठको कुनामा सिरानी लाएर सुतिरहेछ एउटा मिठो मुस्कान। ओठको कुनामा सिरानी लाएर सुतिरहेछ एउटा मिठो मुस्कान। त्यो मुस्कान चाहिँ मेरै लागि साँचेर निदायो अघि नै मेरो एउटा मान्छे। धारा देउराली दुब्रीको फेदहरू हुँदै, खोलाहरू हुँदै, गल्लीहरू हुँदै दौडिरहेछ एक फुल बतास फुर र उसको कपाल मुसारेर, हावा चल्दा हुन्छ नि क्या, फुर र उसको कपाल मुसारेर उसलाई मेरो गीत सुनाइदिनु। मैले गीतमा भनेको छु, ओइ लाठी, तेरो झ्यालको अलिकति माथि नि सानो टुक्रा मात्र छ आज जुनको, अनि उब्रेको जम्मै जुनेले चाहिँ तेरै अनुहारमा टाँसिएको छ। Thank you so much. यतिले शीतल हावा चल्ने गरी, मुटु नै ढुकढुक गर्ने गरी, संसारै टक्क अरिने गरी, हजार घाउहरू भरिने गरी मैले उता हेर्न अघिको त्यो 2 सेकेन्ड सपनाहरू जस्तै लाग्ने गरी। तँलाई के थाहा, तँलाई के थाहा हो लाठी, तँ हाँस्दा नि कपाल खोलेर उरुरुरुरुरु गर्दै यो मायालु पृथ्वीमा बिन्दास उड्छ बाउले बतास। ओइ लाठी, त यस्तो आइस नि, त यस्तो आइस नि, त यस्तो आइस नि, त यस्तो आइस नि, अब कहिले नजाल पो भन्न मन लाग्यो। Thank you so much. यो चाहिँ सेकेन्ड कविता थियो। हाम्रो गाउँमा चाहिँ त अब बिहामा खाइन्छ अलिअलि। हाम्रो गाउँमा चाहिँ यस्तो छ अशोकजी, के अरे दुईजना बडाबडी छ, वर्षैभरि चाहिँ मातेर लापा खेल्छ होइन। अनि माघको बेला चाहिँ जोरथाङ भन्ने ठाउँमा चाहिँ माघे मेला लाग्छ। खै के हो, दुईजना नयाँ नयाँ चिटिक्क लुगा लाएर अनि डेटिङ जान्छ क्या दुईजना। अनि राम्रो होइन त। अनि उहाँहरूकै कविता छ है त, एक फारको जुनी मरेरै जानु, दुई जोडी चप्पल किनिदिउँ,
यता रियाक्सन हेरौँ न।
रातो त लगा हरियो म लाउँछु, 10 बुद्धि जीवन हिँडिदिउँ। बडा भनेको चाहिँ ठुलो बाउ, अनि ऊ ठुलो बाउले भन्दा चाहिँ मलाई पहिला भिडियो हलमा प्यार झुक्ता नै भन्ने फिल्म हेर्दाखेरि चाहिँ लभ परेर रहेछ क्या दुईजना। जोरथाङ गएको त्यो माघे मेला भाले नै नबासी पुगिदिउँ, रोटीपिङ खेलौँ, तरुल खाम, साँझैसम्म रुँगिदिउँ, काले र भुट्टे घरमै बसोस् तर म खालि जम्ला, क्या मिठो हाम्रो प्रीत सम्झी दुई दुई ट्वाक पनि खाम्ला, मनको मिलन मनको माया मनकै मिठो साँझ, मनकै मदिरा मनकै मेला मनकै मायालु मात। अब झ्याप भयो क्या दुईजना खाएर। अब झ्याप भए त मलाई भन्नु छोरोहरू घरमा भोकै छ, कपालतिर मुसार्दै भन्छु छोरीको त अझै धोकै छ। फेरि त मलाई रिसाउँदै भन्नु अझै एउटा हुर्काउने दम छ, स्वाट्ट पारी म पनि भनौँला हुर्काइदिन्छु मायालाई। मेरो माया पनि के प्यार झुक्ता नै फिल्मभन्दा कम छ। Thank you so much. लभको कविताहरू मात्रै सुनाउन चाहे आज मैले। हुनु भनेको आकाश हो, जुन तारा घामहरू हो, चराहरू हो, चङ्गाहरू हो, हावाजहाज, पुतली, छिचिमिरा, झरी, समुद्रको छाया, अस्ति खसेको हिउँको गाउँ। हुनु भनेको तैँले एक दिन उकालो हेरेर मुसुक्क हाँसेर बादलमा हात समाएर उता फर्किरहेको हामी दुईको नक्सा छ भन्नु हो। हुनु भनेको आकाश हो। नहुनु भनेको चाहिँ केही होइन। नहुनु भनेको केही होइन। केही नहुनु भनेको चाहिँ त नहुनु हो। ओइ लाटी, त नहुनु भनेको चाहिँ त्यही आकाश मुनतिरको यो कविता हो। Thank you so much. Sad sad भयो बिहामा है। टिकट थियो होइन दाइ, 5 रुपियाँमा 4 आना पनि पुगेन भने चाहिँ भित्र छिर्न नपाउने होइन, 25 पैसा पनि पुगेन भने चाहिँ। तर त्यहाँ सेटिङ छ भने चाहिँ लास्ट फाइट भन्ने हुन्थ्यो नि क्या, लास्टमा राजेश हमालले टक्क गुन्डाहरू कुटिदिएको अन्तिम अब फिल्मको सबसे अब के अरे स्याटिस हुने पार्ट होइन। अनि लास्ट फाइट चाहिँ हेर्न जान दिन्थ्यो होइन। हो त्यही कविता चाहिँ फिल्म हल भन्ने। 5 रुपियाँमा 4 आना पनि नपुग्नाले सपनाहरू वास हुँदो रहेछ, भित्र छिर्नु मिलेन नि। तर सबै लास्ट फाइट हेर्न चाहिँ गए, अन्डरस्ट्यान्डिङ थियो क्या भिडियो हलको रिन्जी मामासँग। तर म त फुल मन पराउने मान्छे, तर म त गीत मन पराउने मान्छे, तर म त जुन मन पराउने मान्छे, तर म त हिरो हिरोनीले हात समाउँदा एक्लै आफै लजाउने मान्छे। मलाई बडो विश्वास छ मायाले संसार थाम्छ। म त पाएँ भने तेरो एउटा रुमाल निधारमा बेरेर मनमा नै युद्ध लड्ने मान्छे। मेरो एउटा ठुलो रहर छ क्या, परबाट कुद्दै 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 आएर स्लो मोसनमा तँलाई झ्यामै अँगालो हाल्ने, रुखको हाँगा समाएर तँलाई औँलाले जुन देखाउने। म त दिनभरि दिनभरि एक्लै खलेगरामा डान्स सिक्ने मान्छे। म त लास्ट रोमान्टिक मान्छे, म त लास्ट सपने मान्छे, म त लास्ट मायालु मान्छे। म लास्ट फाइट हेर्न गइनँ नि। त्यही बसेर टुकसुक्क मैले सोचिरहेँ, ओइ लाटी, भोलि पर्सि ठुलो भएर म राजेश हमाल हुनु, त निरुता सिंह हुनु। अनि यिनीहरू जम्मैले हाट बजारबाट किनेर ल्याएर भान्साघरमा हाम्रै पोस्टर टाँस्थ्यो होला नि। 5 रुपियाँमा नाथे 4 आना पनि नपुग्नाले जिन्दगी वास हुँदो रहेछ। Thank you so much. त्यो मेरो दिदीको स्वर थियो। बग्यो जुन रगत धरतीभरि, त्यो मेरो बहिनीको रिबिनको रङ थियो। काँप्यो जुन स्वर सुस्केरामा त्यहाँ, त्यो मेरो अर्धाङ्गिनीको डर हो। बन्द भयो जुन जहिले आकाशमा हेर्ने आँखा, त्यहाँ मेरो छोरी मरेको हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। लुछियो जुन आत्मा ऊबाट अभयको, त्यो मेरो आमाको कलेजो हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। म जुन हावामा सास फेर्छु नि दाइ, त्यहाँ फेरि मेरो दिदी निसासिनु हुँदैन। मैले बिर्सिने होइन। म जुन समाजको ठुलो ठुलो स्वरले कुरा गर्छु, त्यहाँ मेरो अर्धाङ्गिनीको आवाज कुनामा थुनिनु हुँदैन। मैले बिर्सिने होइन। जहाँ सयपत्री र चमेली फुल्छ, त्यहाँ एउटा छोरी हाँगाबाट चुडिनु हुँदैन। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। लेखेर रहरहरू रङ्गी बिरङ्गी रिबिनमा सिउरी राखेको छ है उसले बादलहरूमाथि, त्यहाँ उसको उडानहरूको घर छ। म जुन आकाशमुनि गीत गाउँछु नि, त्यहाँ मेरो बहिनीको धुनहरू धमिलिनु हुँदैन। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। त्यहाँ उसको स्वतन्त्रताको धुपाती छ। मैले बिर्सिने होइन। उसको शरीरको मालिक एउटा नारी आफू आफू मात्र हो। मैले बिर्सिने होइन, मैले बिर्सिने होइन। पोखरामा हुँदा नि एक दिन मलाई आमाले भनेको थियो, ओइ छोरा, बल भनेको चाहिँ पाखुरा होइन, संवेदना हो, मेरो रक्षा गरेछ है। मैले बिर्सिने होइन। मलाई त्यसो भन्ने आमा यो ब्रह्माण्डको सबसे शक्तिशाली तारा हो। म छोरा, मैले बिर्सिने होइन। Thank you so much. ल यो अन्तिम हो यो। लखर लखर जिन्दगानी हिँडेदे साथमा हिँड्नमै सान छ। यो अशोक दाइ र भाउजूलाई डेडिकेटेड स्पेसली है। लखर लखर जिन्दगानी हिँडेदे साथमा हिँड्नमै सान छ, स्वर्गमै बन्छ अरे त नि साइनो, घाँसिदे बित्थामा तिमीहरूको के जान्छ। भनिदे I love you भकानैबाट, भनिदे I love you भकानैबाट, प्रीत नै हो जीवन दाइ, जीवनलाई सलाम छ। थामिदे हौ हात लडिदे संसार, मायालुहरूको अरू के नै काम छ। धड्किँदैछ नि होइन मुटु, चल्दैछ हावा, उड्दैछ रङ, बज्दैछ नि गीत एक अर्कालाई सम्झँदा। सुर्ताउनु पर्दैन हो, बाँचिदे पिरती, ओइ लाटी ओइ गोप्ते, मायाले संसार थाम्छ। Thank you so much हजुरहरू सबैलाई। ल यो नोटमा मायाले संसार थाम्छ भन्दै हजुरहरूलाई वेडिङको एकदम हाम्रोबाट बेस्ट विसेस दाइ भाउजू, अनि दामी त्यो गाउँथलीको जस्तै जोडी होस् है। अनि यति भन्दै thank you so much हजुरहरू सबैलाई।
ल कस्तो लाग्यो हजुरहरूलाई? दामी लाग्यो? ल अलिक समयको अभावले गर्दाखेरि अलिकति छोटियो कार्यक्रम है, उहाँ त सिरियस हुनुहुन्थ्यो। ल है मन पऱ्यो है।
मलाई एकदम धेरै मन पर्यो।
ल ल ओके। कविता कस्तो लाग्यो? ठिक छ, राम्रो छ है। ल ल ओके। खासमा ल हजुरहरूलाई गुड नाइट। ल ल ल ल ल ओके ल ल बाई बाई। एकछिन अफ गर न, रियाक्सन लिउँ न एकछिन। ल यता हेर्नु न हौ, कस्तो लाग्यो कविता?
ए राम्रो लाग्यो, म त झन्डै रुको।
हो हो, समयको अभावले है अलिकति
मेरो ब्रेकअप भएको थियो त अरे।
होइन, अरू क्रान्तिको पनि छ, तर अब आज चाहिँ ब्रेकअप। यहाँ बुवाहरू हुनुहुन्छ है, राम्रो लाग्यो है हजुरहरू, कस्तो लाग्यो कविता? ल ल एकछिन ल। ए यहाँ आमै पनि हुँदो रहेछ। कविता सुन्नुभयो, कस्तो लाग्यो?
सुन्यो,
राम्रो लाग्यो? ल राम्रो लाग्यो।
राम्रो लाग्यो।
यता के भयो भन न, कविता कस्तो लाग्यो? कुन कविता मन पर्यो? सबै राम्रो लाग्यो? ओके ल ल ल राम्रै लाग्यो है। ल ओके ल, thank you thank you thank you thank you. ल वेडिङ हाम्रो बेहुला बेहुली चाहिँ कता हुनुहुन्छ हौ? ए नानी पनि बसेछ कविता सुन्नु है। ल ठिकै छ, राम्रो लाग्यो। ल भाइहरू राम्रो छ? ओके ल कविता सुन्नुभयो दामी है। ल ठिकै छ, ल यिनीहरूलाई धन्यवाद, के न के त दिनुपर्छ। ल आयो, दुरुस्त आयो, कडा आयो। ल गाइज, ल मजा आयो है आज। ल बिहामा फर्स्ट टाइम ऐतिहासिक भयो यो आजको कार्यक्रम चाहिँ, मजा आयो, दामी भयो, इन्जोय गरेँ नि। ल ए ल, यहाँ चाहिँ हाम्रो बिहानदेखि हुन्छ है, ठिक छ है। ल ओके, ल फेरि पनि हजुरहरूलाई दाम्पत्य जीवनको शुभकामना है। ल हुन्छ, ल thank you.
फेरि फेरि भेटिरहँ।
हुन्छ है। ल ल हुन्छ त, हामी लाग्यौँ है।